आशाको क्षणमा सकारात्मक सन्देशले प्रेरित कार्यक्रम
नयाँ आशा, आशा, नयाँ आशा।
नयाँ आशा, नयाँ आशा। रेडियो सुनिरहनुहुने सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन। म मतिनाको कार्यक्रम नयाँ आशामा। यो कार्यक्रम यहाँहरूले प्रत्येक दिन यही समय यही रेडियो स्टेशनमा सुन्न सक्नुहुनेछ। श्रोता मित्र, समस्त मानव जातिको निम्ति धन्यको आशा अनि सांसारिक दौडधुपको बीचमा थकित मानिसहरूको निम्ति प्रेमिलो शान्तिदाता महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमाको आगमनको आशा दिन लक्षित रेडियो कार्यक्रम नयाँ आशाको आजको प्रस्तुतिमा यहाँ हरेकलाई स्वागत छ। अहिलेलाई भने एउटा मिठो ख्रिस्टीय भजन सुनौ र त्यसपछि पवित्र धर्मशास्त्र पुस्तक बाइबलबाट आजको वचन अध्ययन गर्नेछौँ।
निराश नहौ तिमी जीवनमा, निराश नहौ तिमी जीवनमा, संसारलाई हेरेर कति खुसी छ, कति आनन्द छ। प्रभुलाई हेरी हेर, प्रभुलाई हेरी हेर, निराश नहौ तिमी जीवनमा। नयाँ देश हुनेछ, नयाँ आकाश, नयाँ देश हुनेछ, नयाँ आकाश, नहुनेछ पीडा न शोक नै। राजा प्रभु हुने छन्, प्रजा हामी नै, प्रजा हामी नै। निराश नहौ तिमी जीवनमा। यो जीवन वरदान हो, अभिशाप होइन। यो जीवन वरदान।
श्रोता, भर्खरै यहाँले यो मधुर ख्रिस्टीय भजन सुन्नुभयो। यो समय तपाई शान्ति, आनन्द, एकता, मिलाप, प्रेम र सद्भावको आशा दिने रेडियो कार्यक्रम नयाँ आशा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब बेला भएको छ आजको वचनको। वचन लिएर आउँदै हुनुहुन्छ शिशिर।
प्रिय श्रोता मित्रहरू, न्यानो अभिवादन, जय मसिह।
नयाँ आशा रेडियो अध्ययनको आजको यो प्रस्तुतिमा म शिशिर यहाँहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता मित्रहरू, जीवनको विभिन्न प्रश्नहरूको उत्तरको खोजीको क्रममा आज हामी यहाँ छौँ, सँगसँगै अध्ययन गर्नको लागि। तर हाम्रो समझले नभ्याउने, हामीलाई थाहा नभएको धेरै अरू कुराहरू छन्। तसर्थ हामीले परमेश्वरसँग सद्बुद्धि माग्नुपर्छ कि परमेश्वरको वचनको अध्ययनमा उहाँले नै हामीलाई अगुवाई गरून् भनेर। आउनुहोस्, हामी प्रार्थना गरौँ। दयावन्त परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ आज पनि र तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यो समयको निम्ति, यो जीवनको निम्ति। प्रिय परमेश्वर, तपाईँले हामीलाई बताउन चाहनुभएको अनन्त जीवनका रहस्यका कुराहरू, सत्यताका कुराहरू, प्रेमका कुराहरू आज हामी हाम्रो प्रिय श्रोताहरूसँग सँगै पढ्न चाहन्छौँ। हामीसँग सीमित ज्ञान छ, सीमित बुद्धि र विवेक छ। तसर्थ हामी तपाईँबाट आउने ज्ञानको निम्ति बिन्ती गर्दछौँ, हामीलाई त्यो ज्ञान दिनुहोस् भनेर। हाम्रो श्रोता मित्रहरूको यदि कुनै समस्या भए त्यो समस्याबाट उहाँहरूलाई पार गराउनुहोस् भनेर पनि हामी बिन्ती गर्दछौँ। र साथसाथै परमेश्वर, हाम्रो यो सुन्दर देशलाई अझै धेरै सुन्दर आशिषले भरिपूर्ण पारिदिनुहोस्, ताकि हाम्रो देश विकास, स्थिरता, भाइचारा, शान्ति, सद्भाव र आनन्दको बाटोमा लम्कन सकेको होस्। धन्यवाद दिन्छौँ तपाईँले हाम्रो बिन्ती सुन्नुभएकोमा। यो बिन्ती हामीले येशूको नाउँमा गरेका छौँ, आमेन। श्रोता मित्रहरू, हामीले गएको भागमा मानिसहरूलाई पश्चाताप गर्न वा आफ्नो गल्ती, भुल वा कमी कमजोरीको बारेमा प्रायश्चित गर्न केले प्रोत्साहन गर्छ भन्ने कुरालाई छोटकरीमा हेरेका थियौँ। रोमीको पत्रमूलक पुस्तकको 2:4 हामीले पढेका थियौँ, जहाँ चाहिँ यो उल्लेख गरिएको थियो कि परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमीले उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ भन्ने प्रश्न जुन गरिएको छ त्यहाँ, त्यसलाई हेरेका थियौँ। यदि कोही व्यक्ति आफ्नो गल्तीलाई सुधार्न चाहन्छ र विगतका कमी कमजोरीप्रति ऊ दुखित छ, साँचो अर्थमा दुखित छ, उसले कसैलाई चोट पुर्यायो, उसले कसैको हानि गर्यो, उसले आफ्नै जीवन पनि अनैतिकतामा बाँच्यो, यस्ता विभिन्न कुराहरू जुन गलत रूपमा उसले गरेका थिए, ती कुराहरूको निम्ति साँचो दुःख मनाउ उसले गर्छ भने त्यो हृदय पनि परमेश्वरको कृपाले आउने रहेछ। तर परमेश्वरको कृपाले हामीलाई पश्चाताप र प्रायश्चितमा डोर्याउँछ भन्ने कुरालाई हामीले तुच्छको कहिले पनि ठान्नु हुँदैन भन्ने कुराको पनि हेक्का चाहिँ राख्नु पर्दो रहेछ भनेर प्रेरित पावलको वचनलाई हेरेका थियौँ। त्यस्तै गरेर दोस्रो कोरिन्थीको 7:9 उनी फेरि भन्दछन् कि तिमीहरूलाई शोक भयो भनेर म खुसी भएको होइन, तर तिमीहरूको शोकले तिमीहरूलाई पश्चातापी बनायो भनेर हो। श्रोता मित्रहरू, संसारबाट आउने शोकले राम्रो परिवर्तन कहिले पनि लिएर आउँदैन, सकारात्मक परिवर्तन लिएर आउँदैन। संसारको शोकले संसारतर्फ धकेल्छ। तर यदि परमेश्वरबाट कुनै शोकको आत्मा हामीलाई आयो भने श्रोता मित्रहरू, त्यो शोकको आत्माले हामीलाई परमेश्वरसँग अझै नजिक बनाउँछ। त्यसले हामीलाई हाम्रा कमी कमजोरीहरू छर्लङ्ग बनाएर देखाइदिन्छ श्रोता मित्रहरू। अनि जब हामीलाई हाम्रो कमी कमजोरीहरूको आभास हुन्छ, हामी परमेश्वरप्रति आफूलाई सुम्पन सक्छौँ कि हामीले गर्न नसक्ने काम उहाँले गर्नु हुने रहेछ भनेर थाहा पाएर। पश्चाताप वा प्रायश्चित भनेको आफ्नो पापप्रति शोकित वा दुखित हुनु हो र ती आफ्नो पाप वा दुष्कर्महरू जुन पहिला हामीले गरेका थियौँ, अब त्यसबाट तर्केर हिँड्नु हो। अब उपरान्त म त्यस्ता गल्ती, कमी कमजोरीहरूमा आफूलाई झाँक्न चाहन्न, आफूलाई त्यसमा डुबाउन चाहन्न वा पार्न चाहन्न भनेर ठान्नु हो। श्रोता मित्र, आफ्नो पुरानो स्वार्थी जीवनशैलीबाट दिक्क भएर एक प्रकारको विश्राम लिनु हो र सत्य, निस्वार्थता र प्रेमको अनि नैतिकताको बाटोमा लाग्ने प्रण गर्नु हो। श्रोता मित्र, धेरैजसो मान्छेले पश्चाताप गर्दाखेरि केवल पापको दण्डबाट डराएर गर्नु हो भनेर भन्ठान्छन्, तर त्यो मात्र होइन श्रोता मित्रहरू। पश्चाताप गर्नु भनेको केवल त्यो गल्ती वा पापको दण्डबाट त्रसित भएर आउने एउटा भावना मात्र होइन, तर परमेश्वरको दयाप्रति हाम्रो आदर पनि हो र परमेश्वरले मलाई यति धेरै कृपा गर्नुभयो तर पनि मैले उहाँलाई अनादर गरेँ, उहाँको कृपालाई लत्याएँ भनेर दुःख मनाउ गर्नु पनि हो। अनि आफ्नो जीवनबाट पापलाई अस्वीकार गर्नु, यसलाई आफ्नो जीवनमा छिर्न नदिनु को लागि गर्ने एउटा प्रण पनि हो। किनभने जब हामीले हाम्रो जीवनलाई पापपूर्ण दलदलमा हुत्याउँछौँ, यसले परमेश्वरको मन दुख्ने गर्छ। श्रोता मित्रहरू, हितोपदेशको पुस्तकको 28:13 यस्तो लेखिएको छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। धेरैजसो मान्छेहरू आफ्ना गल्ती, कमी, कमजोरीहरू लुकाउने गर्छन्। श्रोता मित्रहरू, एउटा मित्रले मलाई अर्को व्यक्तिको बारेमा कुरा गरिरहेको थियो एक दिन। त्यो मान्छेले गरेको गल्ती स्वीकार्नुको सट्टा उसले जसले त्यो गल्ती देखाइदियो त्यो व्यक्तिलाई नै दोष थोपरिरहेको रहेछ। परमेश्वरको वचनले के भन्छ? यो सही भन्छ? भन्दैन। यस्तो व्यवहार देखाउने मान्छेको उन्नति हुँदैन भनेर भन्छ श्रोता मित्रहरू। तर जसले मबाट भुल भयो, गल्ती भयो भनेर स्वीकार्छ र आफ्नो पापको र स्वार्थको बाटोबाट आफ्नो पाइलाहरू मोड्छ आफूलाई सच्याउनुको लागि, त्यसले परमेश्वरको कृपा पाउँछ। अब पापबाट फर्किन अरू के के गर्न जरुरी छ त श्रोता मित्रहरू? इजिकियलको पुस्तकको 33 अध्यायको 15 यो उल्लेख गरिएको छ कि यदि त्यसले कर्जामा राखेको धितो फर्काइदियो र जीवन दिने विधिहरू मान्यो र दुष्ट्याइ गरेन भने त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। श्रोता मित्रहरू, परमेश्वरले सूत्र दिनुभएको छ आफ्नो वचनमा। यदि जीवन दिने परमेश्वरको वचनहरूलाई हामीले मान्यौँ भने, दुष्ट्याइ गरेनौँ भने हामी निश्चय नै बाँच्ने रहेछौँ। परमेश्वरतर्फ फर्क्यौँ भने श्रोता मित्रहरू, जीवनको संवर्धक, जीवनको स्रोत, जीवनको प्रवर्तक, जीवनको सृष्टिकर्ताको मुहारलाई हामीले हेर्न चाह गऱ्यौँ भने हामीले निश्चय पनि जीवन पाउनेछौँ। साँचो पश्चाताप भनेको पापबाट फर्कनु मात्र होइन, तर पुरानो गल्तीलाई सुधार्नु पनि हो। श्रोता मित्रहरू, अब यति भनिसकेपछि हाम्रो पुरानो पापपूर्ण जीवनबाट हामी स्वतन्त्र हुनको लागि परमेश्वरले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ? एकैछिन यो प्रश्नको उत्तर हेरौँ हामी पहिलो यूहन्नाको पत्रमूलक पुस्तकको पहिलो अध्यायको 9 पदमा। श्रोता मित्रहरू, त्यहाँ उल्लेख गरिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने, आफ्नो गल्तीहरू, कमी कमजोरीहरूलाई हामीले मान्यौँ भने र त्यसप्रति हामी पश्चातापी भयौँ भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ श्रोता मित्रहरू, र सबै हाम्रा दुष्कर्महरूबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यो उहाँको प्रतिज्ञा हो। श्रोता मित्रहरू, तपाईँले प्रार्थना गर्दा यो भन्नुहोस्, तपाईँले यस्तो भन्नुभएको छ नि परमेश्वर, तपाईँको त्यही वचनमा टेकेर, त्यही वचनलाई दाबी गरेर म तपाईँ समक्ष आउँदछु, मलाई नयाँ बनाउनुहोस् भनेर उहाँसँग तपाईँ बिन्ती गर्नुहोस्। निश्चय पनि परमेश्वरले सुन्नुहुनेछ, किनभने त्यो उहाँले नै प्रतिज्ञा गर्नुभएको छ, बाचा गर्नुभएको छ कि यदि कोही मान्छे विनम्र भएर आफ्नो पाप स्वीकारेर पश्चातापी भएर आउँछ भने परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ कि त्यो व्यक्तिको तमाम कमी कमजोरीबाट निकालेर उसलाई असल व्यक्ति बनाउनुमा। फेरि प्रेरितको पुस्तकको 5 अध्यायको 31 यो पनि उल्लेख गरिएको छ श्रोता मित्रहरू कि परमेश्वरले तपाईँको जीवनमा तपाईँको पश्चातापको लागि र त्यो पापहरू जुन तपाईँ र मैले गऱ्यौँ त्यसको क्षमा दिनको लागि उहाँले आफ्नो ख्रीष्टलाई तपाईँ र मेरो उद्धारकर्ता बनाएर पठाउनु भयो र उहाँको त्यो योगदानको कारणले, आफ्नो जीवन जुन उहाँले दिनुभयो त्यो योगदानको कारणले उहाँले ख्रीष्टलाई आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो र आज जसरी उहाँलाई उच्च पार्नु भएको छ त्यसरी उच्च तपाईँ र मलाई पनि पार्न चाहनुहुन्छ। श्रोता मित्रहरू, पश्चाताप गर्ने शक्ति परमेश्वरबाट पाइने उपहार हो। उहाँले नै साँचो पश्चाताप गर्नको लागि तपाईँ र मलाई मद्दत गर्नुहुन्छ र जब हामी पश्चाताप गर्छौँ तब उहाँले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ। श्रोता मित्रहरू, तपाईँ र मलाई स्वार्थताको पापपूर्ण जीवनको दलदलबाट निकाल्नुहुन्छ तानेर। उहाँले तपाईँ र मलाई शुद्ध पार्नुहुन्छ।
यस्तो कुनै पाप छैन जुन कुरामा उहाँले आफ्नो पुत्रको त्यागद्वारा तपाईँ र मलाई शुद्ध पार्न सक्नुहुन्न। यो एकदम दुःख लाग्दो कुरा हो कि हाम्रो पापले गर्दा, हाम्रो दुष्कर्मले गर्दा, हाम्रो स्वार्थले गर्दाखेरि उहाँको पुत्र येशू ख्रीष्टको हात र पाउमा किल्ला र काँटी पसेको थियो। यदि यथार्थमा भन्ने हो भने उद्धारकर्तालाई क्रुसमा टाङ्न तपाईँ र मैले मद्दत गरेका छौँ। श्रोता मित्रहरू, कसरी भन्ने प्रश्न उठ्न सक्छ। जब तपाईँ र म दुष्कर्मको बाढीमा लाग्छौँ, पापपूर्ण जीवनमा लाग्छौँ, यसले फेरि फेरि पनि ख्रीष्टलाई क्रुसमा टाङ्ने काम गर्छ। किनभने उहाँ पहिलो पटक जुन आउनुभएको थियो त्यो तपाईँ र मेरो पापको युगदेखि युगसम्मको जुन पापको भार यो संसारमा छ, त्यो पापको भार बोक्नको लागि उहाँ आउनुभएको थियो। युगदेखि युगका हरेक मानिसहरूको पापको कारणले गर्दाखेरि उहाँले आफ्नो जीवन क्रुसमा दिनुभएको थियो, ताकि परमेश्वरसँगको जुन बिग्रेको तपाईँ र मेरो सम्बन्ध छ त्यसलाई मिलाउनको लागि र तपाईँ र मेरो पापको मोल तिर्नको लागि। किनभने पापको ज्याला के हो? मृत्यु हो। अनि सबै मानिसले के गरेका छन्? पाप गरेका छन्। अनि परमेश्वरको महिमासम्म पुग्नबाट, त्यो सम्बन्धबाट चुकेका छन् उनीहरू। र त्यो बिग्रेको सम्बन्धलाई बनाउनको लागि पापको मोल कसै न कसैले तिर्न पर्ने थियो र त्यो मोल तिर्न कोही पनि सक्षम थिएन। त्यसैले परमेश्वरले स्वयं आफ्नो पुत्रलाई पठाउनु भयो त्यो पापको मोल तिर्नको लागि। र हामीले यो कुरा बुझ्नुपर्छ श्रोता मित्र कि उहाँले हाम्रो खातिर आफ्नो अगाडि रहेको खुसीलाई, आफ्नो स्वर्गको वैभवलाई त्यागेर एउटा निर्दोष बालकको रूपमा यो संसारमा जन्म लिनुभयो अनि क्रुसको दुःख भोग्नुभयो। हाम्रो उद्धारको लागि उहाँले ठुलो मूल्य चुकाउनुभयो। तसर्थ तपाईँ र मलाई बचाउनको निम्ति, क्षमा गर्नको निम्ति तपाईँ र मैले सोचे भन्दा ज्यादा उहाँ इच्छुक हुनुहुन्छ। एउटा घरबाट भागेको युवक जवान कहाँ एक दिन यो समाचार आइपुग्यो कि उसको आमाको अवस्था ठिक छैन र तिनी आफ्नो जीवनसँग मृत्युशैयामा सङ्घर्ष गर्दैछिन् भनेर। त्यो जवान युवक र उसको आमाको बीचमा त्यो न्यानो सम्बन्ध जुन हुनुपर्ने थियो त्यो सम्बन्ध बिग्रेको थियो। तर जब उसले यो खबर सुन्यो, उसले रुँदै गएर आफ्नो आमालाई भेटेर माफी माग्यो र उसको आमाले भनिन्, मैले त छोरा तिमीलाई त्यही दिन नै माफी गरिदिएको थिएँ र माफ गरी पनि दिन्थेँ यदि तिमीले मलाई त्यही दिन माफी मागेको भए। छोरालाई यो थाहा थिएन कि उसको आमाको मनमा यति धेरै प्रेम छ ऊप्रति भनेर। अनि आफ्नो अहमले गर्दाखेरि I am sorry, मलाई माफ गर्नुहोस् आमा भन्न नसकेर ऊ घरबाट भागेको थियो। कैयौँ वर्ष बितेको थियो। तर जब उनी फर्केर आए अनि माफी मागे कैयौँ वर्षपछि, उनका आमाले के भन्छन्, त्यही दिन नै तिमीले माफी मागेको भए पनि म माफी दिन्थेँ छोरा तिमीलाई, यत्रो समय कुर्नु पर्दैन थियो। यदि तपाईँ र म श्रोता मित्रहरू परमेश्वरबाट तर्केर गएका छौँ भने र उहाँलाई हामीले चिनेका छैनौँ भने यो कुरा याद राख्नुहोस् कि तपाईँको स्वर्गीय पिता तपाईँलाई आफू कहाँ फर्काउन एकदम इच्छुक हुनुहुन्छ। हुनसक्छ आजको यो वचनबाट उहाँ तपाईँसँग बोल्दै हुनुहुन्छ। गलगथा भन्ने पहाडमा उहाँले आफ्नो प्रेम कलवरीको क्रुसमा आफ्नो छोरा ख्रीष्टको त्यागबाट प्रदर्शन गर्नुभएको थियो कि उहाँले तपाईँलाई कति धेरै माया गर्नुहुन्छ, मलाई कति धेरै माया गर्नुहुन्छ भनेर। उहाँ चाहनुहुन्छ कि हामी उहाँको क्षमा र अनुग्रहलाई ग्रहण गर्न सकौँ भनेर। उहाँ तपाईँलाई प्रेम गर्नुहुन्छ, मलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईँको निम्ति आफ्नो प्राण दिनुभएको छ। तपाईँलाई क्षमा गर्नको लागि उहाँ हरदम तयार हुनुहुन्छ। तर के यो कथामा भागेको छोरा जस्तै तपाईँ र म यति धेरै समय लिइरहेका छौँ कि बुबा मबाट गल्ती भयो, पिता परमेश्वर मबाट गल्ती भयो, मलाई क्षमा दिनुहोस्, मलाई नयाँ बनाउनुहोस् भन्नुभयो। यसकारण उहाँको निमन्त्रणालाई ढिलो नगरिकन आजै स्वीकार गरौँ श्रोता मित्रहरू। आफ्नो पापको प्रायश्चित, आफ्नो गल्तीहरूको स्वीकार गरौँ अनि हामी भनौँ कि हामीबाट गल्ती भएको छ। उहाँले तत्कालै तपाईँ र मलाई क्षमा गर्नुहुनेछ। उहाँले तपाईँ र मलाई उहाँको सत्कर्मको राहमा डोर्याउनुहुनेछ। आफ्नो भरमा नबस्छौँ श्रोता मित्रहरू। हामीले आफैलाई बचाउन सक्ने कुनै तत्त्व हामीभित्र छैन, कुनै असल चरित्र हामीभित्र छैन। परमेश्वरको कृपा बिना हामीले कुनै असल कुरा गर्न सक्दैनौँ। परमेश्वरको पवित्र वचनले तपाईँ र मलाई प्रतिज्ञा गरेको छ कि यदि हामी हाम्रा पापहरूबाट फर्किन्छौँ र प्रायश्चित गर्छौँ र सही मान्छे बन्न चाहन्छौँ भने परमेश्वर तपाईँ र मेरो उद्धारको निम्ति, छुटकाराको निम्ति आज नै र अहिले नै आउनुहुनेछ। के तपाईँ तयार हुनुहुन्छ? जय मसीह। धन्यवाद। शुभ समय।
आत्मिक अन्धकार र निराशाको क्षणमा सकारात्मक सन्देशले प्रेरित कार्यक्रम
नयाँ आशा, आशा, नयाँ आशा।
नयाँ आशा, नयाँ आशा। श्रोता मित्र, भर्खरै शिशिरबाट आत्मिक वचन सुन्नुभयो। यो समय तपाई शान्ति, आनन्द, एकता, मिलाप, प्रेम र सद्भावको आशा दिने रेडियो कार्यक्रम नयाँ आशा सुन्दै हुनुहुन्छ। श्रोता, कार्यक्रममा अब भने पालो भएको छ एउटा ख्रिस्टीय भजनको।
मान्छेको जीवन यस्तै रहेछ, बिरानो बनी टुङ्गिएर जान्छ। मान्छेको जीवन यस्तै रहेछ, बिरानो बनी टुङ्गिएर जान्छ। जिन्दगीको यात्रा सबै येशू बिना अधुरो नै छ। जिन्दगीको यात्रा सबै येशू बिना अधुरो नै छ। येशू बिना अधुरो नै छ। मान्छेको जीवन यस्तै रहेछ, बिरानो बनी टुङ्गिएर जान्छ। बसन्तको फुल जस्तो जीवन जसको कुनै आभास छैन। बसन्तको फुल जस्तो जीवन जसको कुनै आभास छैन।
श्रोता मित्र, आजको निम्ति नयाँ आशा ख्रिस्टीय रेडियो प्रस्तुतिबाट हामीले बिदा हुने बेला भएको छ। यहाँहरू हरेकको जीवनमा पवित्र परमप्रभु परमेश्वर येशू ख्रिस्टको पवित्र आत्माको अगुवाई भएको होस् र जीवन नयाँ उमंग, निस्वार्थ प्रेम, आनन्द, सद्भाव र नयाँ आशाले भरिपूर्ण भएको होस् भन्ने हाम्रो प्रार्थनाका साथ अनि कार्यक्रमको सम्पर्क ठेगाना र नम्बर फेरि एकपल्ट स्मरण गराउँदै हामी बिदा हुन्छौँ। हाम्रो email ID newhopeforall2013 newhopeforall2013@yahoo.com। हाम्रो पोस्ट बक्स नम्बर 12950 12950 र हाम्रो सम्पर्क नम्बर 9808 233 620। फेरि एकपटक 9808 233 620। हवस् त, भोलि फेरि यही स्टेशन र यही समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि शिशिर र म मतिनालाई बिदा दिनुहोस्। नमस्कार।